You know what friends, you guys have been the bestest part of my life. कसम मेरो जिन्दगीको सबैभन्दा बब्बाल पार्टै हजुरहरू हो क्या अहिले होइन। त्यही भएर आज जुन यो भिडियो बनाउँदैछु नि म, यो भिडियो हजुरहरूको लागि हो, कसम यो भिडियो हजुरहरूको लागि हो। अनि मलाई होइन कति धेरै मान्छेहरूले मेसेज गर्नुहुन्छ कि दाइ म यो बन्न चाहन्छु तर मलाई मेरो प्यारेन्ट्सले अलाउ गर्नु हुँदैन, म यो बन्न चाहन्छु तर मलाई बाबाले गाली गरिदिन्छ, मेरो एम यो हो दाइ तर मलाई योमा फोकस गर्नु परिरहेको छ, म भिडियो बनाउन चाहन्छु तर मैले जहिले गाली खान्छु दाइ, यो कुरामा नलाग नलाग पढाइतिर ध्यान दे भन्दै होइन। सो गाइज होइन, मेक स्योर आजको यो भिडियो हजुरहरूको मम्मी बाबाले हेर्नुहोस् है, जसरी पनि हेर्नुहोस्, बरु बिन्दास वाइल्ड सेयर हानिदिनुहोस् होइन, तर यो भिडियो हजुरहरूको मम्मी बाबासँग जसरी पनि पुगोस् के, कि त मम्मी बाबासँगै बसेर हेरे पनि हुन्छ होइन, कि त जसरी पनि। So let's start. सबैभन्दा पहिला त होइन, अहिले जो जुन मम्मी बाबाहरूले यो भिडियो हेर्दै हुनुहुन्छ नि, सबैजनाहरूलाई मेरो नमस्ते है। अनि होइन हो यो कुरा ठिक हो होइन, यदि हजुरहरू छ नि, हजुरहरू आज यो संसारमा नभएको भए सायद हामी पनि यो संसारमा हुँदैन थियौँ होला कि। लाइक हजुरहरू नै नभए भए हामीले आज यो संसार कस्तो हुन्छ, लाइक यो कस्तो छ त्यो कस्तो छ भनेर थाहा पनि पाउँदैन थियौँ कि। हजुरहरू नभएको भए हामीले एजुकेसन के हो शुद्ध पनि थाहा पाउँदैन थियौँ कि। हजुरहरू नभएको भए सायद आज हामी यहाँ अगाडि बसेर म आफै पनि यहाँ अगाडि बसेर बोल्न सक्दैन थियो होला होइन। सो एउटा कुरा है, हजुरहरूले हामीलाई जन्म दिनुभयो होइन, त्यो सबैभन्दा ठुलो कुरा हो कि जुन कुरा कहिले हामीले चाहेर पनि पुरा गर्न सक्दैनौँ कि। अनि हजुरहरूले हामीलाई जन्म दिनुभयो होइन, तर हजुरहरूलाई के लाग्छ, जन्म दिनु नै सबैभन्दा ठुलो कुरो हो? मम्मी बाबा भइयो जन्म दिँदैमा, जन्म त उता बाघले दिन्छ, उता कुकुरहरूले दिन्छन्, उता के अरे सबै परेवाहरूले दिन्छन्, जनावरहरू सबैले जन्म दिन्छन्, तर के तिनीहरू मम्मी बाबा नै भए? यस्तो होइन नि यार होइन, एनिमल र हामीमा फरक छ नि। Just giving birth to your child doesn't mean that you are parents है। प्यारेन्ट्स हुनलाई छ नि छोरछोरीको होइन कुराहरूमा साथ दिन सक्नुपर्छ के, मेन कुरा त उनीहरूको लागि के कुरा हो उनीहरूको होइन सबै कुरा बुझेर उनीहरूलाई साथ दिन सक्नुपर्छ कि फर्स्टली प्यारेन्ट्स हुनलाई होइन। अनि बल्ल भनिन्छ कि प्यारेन्ट्स भनेर। लाइक आफ्नो चाइल्डसँग सँगै सँगै हिँडिदिने मान्छेलाई प्यारेन्ट्स भन्छ कि, न कि लाइक त्यत्तिकै ह्याजा ह्याजा तै मुला भनेर प्यारेन्ट्स बनिँदैन कि, बनिँदैन होइन। घर हुन्छ ल, सपोज हजुरहरू घर, सपोज होइन हजुरको चाइल्ड घर हो अनि हजुरहरू जग हो अरे होइन। अब जगले, अब घरको जगले घरलाई सपोर्ट गर्दैन भने त्यो घर कति जेलसम्म टिक्ला त? होइन, त्यो घर सायद टिक्दै टिक्दैन नि, त्यो घर त लाइक कति पछि त्यो भुइँचालो आएर भत्किन्छ, एकैछिनमा भत्किन्छ, के के भएर भत्किन्छ, त्यो त कामै नलाग्ने हुन्छ नि होइन। सेम होइन, चिल्ड्रेनहरूमा हजुरहरूको साथ भएन भने कसम त्यो चिल्ड्रेन कहिल्यै पनि अगाडि बढ्दैन कि, कहिल्यै जिन्दगीमा कहिल्यै अगाडि बढ्दैन। त्यही भएर होइन, if you want be a real parents होइन, then please please try to understand your child first है। त्यो त भयो जन्म दिनुको कुरा होइन, जन्म दिनुहुन्छ अनि चिल्ड्रेनहरू अलिकति ठुलो हुन्छन्, अनि ठुलो भएपछि स्कुल जान्छन्, ल स्कुल गएपछि अझै अझै ठुलो हुन्छन्, अझै ठुलो हुँदै जान्छन्, उनीहरूमाथि हजुरहरूले पढाइको प्रेसर दिनुहुन्छ कि मेन कुरा, पढ छिटो पढ, जसरी नै पढ, पढेर नम्बर वान हो, नम्बर वान मार्क्स ल्या त टपर हुनुपर्छ, ए प्लस ग्रेड चाहिन्छ मलाई, नम्बर वान चाहिन्छ मलाई, चक्लेट बाँड्नुपर्छ त नम्बर वान हो, यो गर साइकल किनिदिन्छु, त्यो गर यो किनिदिन्छु। Do you think pressure दिँदैमा छोराहरू टपरै बन्छन् जस्तो फिल हुन्छ? हजुरहरूले कुचोले हानेर, हजुरहरूले पिटेर, हजुरहरूले पढेन भने गाली गरेर, हजुरहरूले लास्टै थर्काएर के छोराहरू टपर बन्छन् त? बन्दैन नि होइन। ल पढ्यो पढ्यो अझै अलिकति ठुलो हुन्छ होइन, लाइक एसएलसी पास गर्छ, एसएलसी पास गरेपछि त साइन्सै पढ होइन, त म्यानेजमेन्ट पढ्ने होइन, तैँले साइन्स पढेर त इन्जिनियर बन्ने हो, त जसरी पनि इन्जिनियर बन्ने हो, त कि त डक्टर बन्ने हो। के यार संसारमा के इन्जिनियर र डक्टर बाहेक अरू केही नै छैन, केही पनि छैन, केही पनि छैन र संसारमा इन्जिनियर र डक्टर बाहेक छ नि होइन। There are lots of scope के अहिलेको जमानामा आएर इन्जिनियर र डक्टर मात्र अरे के, दिक्क लाग्दो। अनि हामी पनि के गर्छौँ भने जस्ट because of respect होइन, जस्ट because हामी हाम्रो मम्मी बाबालाई रेस्पेक्ट गर्छौँ, त्यसको लागि भए पनि मम्मी बाबाको इज्जत राख्नलाई भए पनि हामी आफ्नो प्यासन छ नि, आफ्नो प्यासन के हो होइन, त्यो मनभित्रै दबाएर मम्मी बाबाको कुरा फलो गर्दै जान्छौँ कि। अनि मम्मी बाबाले इन्जिनियर बन भने इन्जिनियर, डक्टर बन भने डक्टर, बस आफ्नो आफ्नो प्यासनको त मतलबै लाग्दैन, just because we respect our parents. अनि प्यारेन्ट्स पनि होइन खुसी खुसी मेरो छोरीले मेरो आदर गर्यो, वाह अँ केटो ढुक्क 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 तँ जस्तो छोरो खोजेँ मैले अँ अँ गरेर होइन छोरोले मेरो रेस्पेक्ट गर्यो भनेर सोचिन्छ कि। एउटा कुरा सोध्छु म हजुरहरूलाई, त्यो रेस्पेक्ट नै के काम होइन, जुन रेस्पेक्टले पछि गएर हजुरहरूको छोरालाई लाइफमा होइन लुजर भनेर गनिनु परोस् के, सबै भए जति सबै मान्छेले हजुरहरूको छोराछोरीलाई लुजर भनेर भन्योस् के, त्यस्तो रेस्पेक्ट नै के काम भने जुन रेस्पेक्टले गर्दा हजुरहरूको छोराछोरीले आफ्नो प्यासन बिर्सेर तपाईँले भनेको ठाउँमा जाओस् अनि लाइफमा केही पनि नगरोस्, कहिले पनि लाइफमा केही पनि नगरोस्, के काम त्यो प्यासनकै?
केही कामै लाग्दैन त्यस्तो प्यासन, कसम। त्यस्तो रेस्पेक्ट छ नि, के काम त्यो रेस्पेक्टकै, केही कामै लाग्दैन त्यो रेस्पेक्ट पछि गएर। उनीहरूको पनि लाइफको एम्बिसन हुन्छ, एउटा गोल हुन्छ होइन, एउटा केही कुरा उनीहरूले गर्छु भनेर बसिरहेको हुन्छन्। यो होइन कि उनीहरूले हजुरले बिजनेस गर्नुहुन्छ भने बिजनेस गर्छ, हजुर वकिल हो भने वकिल बन्छ, हजुर इन्जिनियर हो भने इन्जिनियर बन्छ, हजुर ठेकदार हो भने ठेकदार बन्छ, हजुर जग्गा बिक्री गर्नुहुन्छ भने ऊ पनि जग्गा बिक्री गर्ने मान्छे बन्छ। यो होइन नि हजुरको सब छ भने उसले त्यही सब चलाउँछ, त्यो होइन नि। लाइक उसले त्योभन्दा नि खतरा कुरा गर्न सक्छ नि लाइफमा होइन। जस्ट let him हर होइन, फलो their passion के, न कि आफ्नै प्यासनलाई उनीहरूको दिमागमा ठोसिदिने अनि बाबु जातमा यो बन भन्ने, पछि गएर कसम हजुरको छोराछोरी लुजर बन्छ, लुजर, बिग लुजर। के हजुरहरूलाई मन छ होइन हजुरहरूको छोराछोरीलाई लुजर भनेर देख्न? छैन नि होइन। डियर मम बाबा होइन, हाम्रो पनि लाइफमा छ नि, हाम्रो पनि लाइफमा एउटा चाहना हुन्छ कि, हाम्रो पनि लाइफमा एउटा एम्बिसन्स हुन्छ कि, हाम्रो पनि लाइफमा एउटा गोल हुन्छ कि, हामी पनि अब लाइक हामीले पनि सोच्ने भइसक्यौँ कि। अनि हामी कोही बन्न चाहन्छौँ सिङ्गर, कोही बन्न चाहन्छौँ राइटर, कोही बन्न चाहन्छौँ युट्युबर होइन, कोही बन्न चाहन्छौँ अर्कै, कोही बन्न चाहन्छौँ डान्सर, कोही बन्न चाहन्छ केही, कोही बन्न चाहन्छन् केही होइन। होला नेपालमा अहिलेसम्म यो कुराहरूमा स्कोप त्यति आइसकेको छैन एउटा, तर हजुरहरूको साथले सायद त्यो स्कोप हजुरहरूको छोराछोरीले नै ल्याउन सक्छ होला नि होइन। जस्ट एकचोटि मात्र भयो भने साथ दिन खोजौँ न उसलाई। अहिलेको होइन, अहिलेको जमाना भनेको कम्पिटिसनको जमाना हो कि। अनि हजुरहरू मेरो छोरो पछि गर्दै गर्छ नि त आफ्नो काम भनेर छोडिदिनु भने त कसम त्यो छोरो कहिले अगाडि बढ्दैन। सिरियसली त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन के। उसले अहिले यदि आज केही स्टार्ट गर्न चाहनुहुन्छ भने बिन्दास गर्न दिनुहोस् होइन, हो कसम गर्न दिनुहोस् के। किनकि होइन उसले आज यदि त्यो कुरा स्टार्ट गर्यो भने कसम त्यो कुरामा ऊ पछिसम्म पर्फेक्ट भइसक्यो, त्यो जमानासम्म त ऊ कहाँ पुगिसक्छ के होइन। हजुरहरूलाई नि मन हुन्छ नि आफ्नो छोराछोरीलाई टप लेभलमा देख्ने होइन। सो पढाइ मात्र टप लेभल होइन कि, पढाइ मात्र टप लेभल होइन उनीहरूको लागि होइन। हजुरहरूको छोराछोरीलाई पनि केही बन्न मन लाग्छ हो, त्यो कुरालाई बन्न दिनुहोस् कि, let them follow their passion होइन। लाइक सधैँ एउटा छोराछोरी छ नि, खाना खाने, मजाले बोल्ने, गफ गर्ने, गएर यसरी बस्ने, अनि अचानक उसले आफ्नो केही कुरा पुरा गर्छु भनेर हजुरहरूको कुरा राख्दा ऊ हजुरहरूले नाइ भनिदिनु भयो अरे, ऊ कोठाभित्र गएर रोएर बस्यो अरे होइन, बस्यो बसी या ब्ला ब्ला होइन, यस्तो गएर बस्यो अरे। अनि त्यो बेला हजुरहरूले होइन गएर बाबु तँलाई के भयो भनेर सोध्नु सट्टा ह्या रुन दे, भोक लागेपछि आफै फर्केर आउँछ भन्न सुहाउँछ? सुहाउँदैन नि होइन। एकचोटि गएर बुझिदिनु के भाइ बाबु तँलाई के भयो भनेर, कसम त्यो बेला त्यो छोरोले सबै कुरा भन्छ, न कि खाना खा भोक लागेर पछि खाना आउँछ भन्दैमा बसेर हुँदैन यार, हुँदैन। हामी सानो हुन्छौँ होइन, हामी सानो हुन्छौँ, ठुलो हुन्छौँ, ठुलो हुँदै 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 जान्छौँ, 17, 18, 20, 22, 24, हजारौँ हजारौँ त लास्टै भयो, 20, 22, 24, 25, 26 सबै वर्ष बित्छ होइन। हरेक वर्षमा हामी चाहिँ नि हामी हजुरहरूले भने हरेक काम गर्छौँ कि हरेक काम, लाइक बाबु यो भाँडा माझ्दे, बाबु यो गर्दे, बाबु त्यो गर्दे, बाबु त्यो गर्दे, नानी त्यो गर्दे, नानी त्यो गर्दे, नानी यो गर्दे, नानी त्यो गर्दे, बाबु त्यहाँबाट त्यो ल्या, बाबु त्यहाँबाट यो ल्या, बाबु नानी त्यहाँबाट यो ल्या, त्यहाँबाट त्यो ल्या, सबै कुरा के जन्मेबाट अहिलेसम्म हामीले हजुरहरूले भनेको हरेक कुरा मान्छौँ। तर के हजुरहरूले हामीले आफ्नो लाइफको एम चुज गर्दा मम्मी म यो बन्छु भन्दा, बाबा म यो बन्छु भन्दा, बाबा म यो गर्न चाहन्छु, मम्मी म यो गर्न चाहन्छु भन्दा पुरा गर्न सकिँदैन। जब एउटा कुरा त हो यार हामीले मागेको यार, होला हामी जिद्दी छौँ, हामी घमण्डी हुन्छौँ, बेला बेला हामी रिसाउँछौँ, हामी दुनियाँ दिवाना एक्ट गर्छौँ, तर जस्ट त्यति एउटा कुरा हजुरहरूले मानिदिनु हुँदैन। जस्ट बाबा म सिङ्गर बन्छु भन्दा बाबु बन, तेरो सपोर्ट म गर्छु बाबु, म छु तेरो भनेर भन्न मिल्दैन। बाबा म राइटर बन्छु भन्दा बाबु ढुक्क बन, बाबु ढुक्क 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 भन्न मिल्दैन। बाबा म युट्युबर बन्छु भन्दा बाबु तँलाई कुन क्यामेरा चाहिन्छ भन्न मिल्दैन। होला सपोर्ट भने फाइनेन्सियल्ली मात्र हुँदैन कि हजुरहरूले सक्नुहुन्न, कतिको प्यारेन्ट्सले सक्दैन पनि होइन। हजुरहरूले DSLR camera afford गर्न सक्नुहुन्न होला, हजुरले बाइक किनिदिने एफोर्ड गर्न सक्नुहुन्न, तर त्यो बच्चालाई चाहिँ हजुरहरूले मेन्टल्ली त सपोर्ट गर्न सक्नुहुन्छ नि होइन। Just let him know कि होइन बाबु तेरो म छु, दुनियाँ दिवाना जोसुकै हुन् नहुन् तेरो म छु भन्दै हुन्छ क्या ढुक्क। बच्चाहरूलाई चाहिँ नि दुनियाँ मान्छेहरूले जेसुकै भनोस् कि खाते, पागल, कुकुर, गधा, त्यसकी तिनीहरूको गर्लफ्रेन्डले जेसुकै भनोस् बाल हुँदैन, कसम बाल हुँदैन। तर त्यही बच्चालाई चाहिँ नि यदि आफ्नो मम्मी बाबाले चाहिँ नि के त्यो बच्चाले केही स्टार्ट गर्न आँट्दाखेरि आफ्नो मम्मी बाबाले छ्या के गरे तैँले यस्तो भनिदियो भने कसम यति हर्ट हुन्छ नि, त्यसपछि त्यो बच्चाले आफ्नो प्यासनै बिर्सिन्छ के होइन। So let them follow their passion के। जन्मेबाट हामीले यति धेरै कुरा मान्छौँ भने हाम्रो पनि प्लिज एउटा मात्र कुरा मानिदिनुहोस् कि हजुरहरू, हामीलाई सपोर्ट मात्र गर्नुहोस् हजुरहरू, सपोर्ट मात्र, बाँकी आफ्नो प्यासनलाई फलो गरेर कुन ठाउँमा पुग्नुपर्ने हो हामी पुग्छौँ, कसम पुग्छौँ। Just make sure that you support us. बाबा म यो गर्छु भन्दा चुप लाएर बस, तँलाई जतिखेर पनि जे जे गर्नु छ जे जे पनि तेरो जिद्दी हामीले सुन्नु, चुप लाएर बस मम्मी म यो गर्छु भने त तँलाई लात्तल दिउ, चुप लागेर पढ्थेँ, रिजल्ट राम्रो ल्या, रिजल्ट राम्रो ल्या। ए यार, एजुकेसन भनेको एउटा डिग्री मात्र हो, कसम डिग्री मात्र हो। तपाईँको छोरो पछि इन्जिनियर भयो अरे होइन, के ग्यारेन्टी छ तपाईँको छोरोले जबै पाउँछ भनेर? के छ ग्यारेन्टी? इन्जिनियर त टन्नै छ नेपालमा, टन्नै, सबैले जागिर पाउँदैन नि होइन। बरु केही अरू काम गरेर उसले आफ्नो जीवन चलाउन सक्छ होला यार, केही अरू काम गरेर ऊ नम्बर वान हुनसक्छ होला यार। ऊ पढाइमा नम्बर वान छैन त छैन, बस let it be, बाल हुँदैन त्यति कुराको ढुक्क होइन। ऊ जे कुरामा नम्बर वान छ त्यो कुरामा चाहिँ सपोर्ट गर्नु कि त्यो कुरामा चाहिँ, त्यसपछि तपाईँको छोरोले संसार हल्लाइन्छ ढुक्कसँग। सक्नुहुन्छ भने हामीलाई सबै कुराबाट सपोर्ट गर्नुहोस् होइन, तर यदि सक्नुहुन्न भने प्लिज होइन, हामीलाई नक डाउन पनि नगर्नुहोस् कि, हामीलाई आफ्नो लाइफमा पछाडि पनि नढकाल्नुहोस् के होइन। फाइनेन्सियली सक्नुहुन्न भने मेन्टल्ली गर्नुहोस्, हामीलाई मोटिभेट गर्नुहोस्, बाबु यो गर, बाबु ढुक्कसँग गर भन्नुहोस्, अनि कसम हामी गर्छौँ। अनि त्यति सपोर्ट गर्नु भने हामी यति प्रमिस गर्छौँ कि होइन, हामी हजुरहरूलाई हट हुने काम कहिले जिन्दगीमा कुनै ठाउँमा पनि हजुरहरूलाई हट हुने काम गर्दैनौँ कि, र हामी बिग्रेर पनि हिँड्दैनौँ, कसम बिग्रेर पनि हिँड्दैनौँ। तर you should have to promise us कि हजुरहरूको सपोर्ट सधैँ हामीसँग भइरहन्छ। म हजुरहरूको एगेन्स्ट जान खोजेँ होइन, म बस यति भन्न चाहन्छु that we love you, yes mom dad, we love you a lot.